जनकपुर उपमहानगरपालिका एकीकृत सहरी विकास आयोजना कार्यान्वयन इकाइ कार्यालय जनकपुरले सडक र नाला निर्माणको टेन्डर आह्वान गरेको थियो। टेन्डर बमोजिम 98 करोड 81 लाखमा निर्माणका लागि ZIEC and Sharma JB कम्पनीसँग सन् 2015 डिसेम्बर 23मा सम्झौता भएको थियो। सम्झौतामा निर्माण कम्पनीले सन् 2017 डिसेम्बरभित्र 9.29 किलोमिटर सडक र 32 किलोमिटर अत्याधुनिक नाला निर्माण गर्नुपर्ने उल्लेख रहेको आयोजना कार्यान्वयन इकाइ कार्यालय जनकपुरका प्रमुख इन्जिनियर गंगा प्रसाद यादवले बताउनुभयो।
अब हामीले डिसेम्बर 15, 2015मा हामीले सम्झौता गरेर अब सडक र नाला निर्माणको काम चाहिँ अगाडि बढाएका छौँ। अब सडक नालामा पहिले अब नालाको काम हुन्छ, त्यसपछि सडकको काम हुन्छ।
विवादका कारण निर्माण थाल्न समय लागेका निर्माण अन्तर्गत ठेकेदार कम्पनीले सडक तथा नालाको सर्वेको काम सम्पन्न गरिसकेको छ। जनकपुर परिकरमा सडक सहित भित्री बजारको 32 किलोमिटर अत्याधुनिक नाला निर्माण पश्चात मात्र सडक कालोपत्र गरिने सम्झौता पत्रमा उल्लेख छ। विवादका कारण ढिलो गरी निर्माण थालिए पनि जुनसुकै परिस्थितिमा सन् 2017 डिसेम्बरभित्र निर्माण सम्पन्न गर्नुपर्ने बाध्यता रहेको जनकपुर उपमहानगरपालिकाका इन्जिनियर वीरेन्द्र यादवले बताउनुभयो।
त्यो सहमति अनुसार हामीले 24 महिनामै कम्प्लिट गर्नुपर्ने हुन्छ, किनभने 2017 डिसेम्बरसम्म मात्रै यसको म्याद छ, त्यही भएर यसको म्याद थप्ने स्थिति छैन।
आयोजनाको पहिलो प्राथमिकताको रूपमा रहेको फोहोर व्यवस्थापनका लागि ल्यान्डफिल साइट छनौट तथा निर्माणको काम अगाडि बढ्न नसक्दा आयोजना निर्माणको काम सुचारू हुन सकेको थिएन। सन् 2017 को डिसेम्बरसम्ममा सम्पन्न हुनुपर्ने लक्ष्यसहित एडिबीले 2 अर्ब रुपियाँ लगानी गर्न लागेको हो। आयोजना अन्तर्गत जनकपुरमा सडक कालोपत्रे, ढल निकास र फोहोर व्यवस्थापनको काम रहेको छ। दैनिक रूपमा सङ्कलन हुने फोहोर व्यवस्थापनका लागि जनकपुरभन्दा 12 किलोमिटर दक्षिण पश्चिममा रहेको धनुषा निर्वाचन क्षेत्र नम्बर 3 को फुलगामा स्थित गुठी संस्थानको जग्गा नगरपालिकाले 50 वर्षको लागि भाडामा लिएर ल्यान्डफिल साइटको काम अगाडि बढाएको थियो। तर उक्त जग्गा विवादित बनेपछि आयोजनाले ल्यान्डफिल साइट निर्माणका लागि निजी जग्गा खरिद गर्ने प्रक्रियामा रहेको आयोजनाका प्रमुख इन्जिनियर यादवले बताउनुभयो। न्युज 24 टेलिभिजनका लागि धनुषाबाट टिभी जर्नलिस्ट राजकमल सिंहको रिपोर्ट।